परमेश्वरको स्तुति, हाम्रो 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 परमेश्वरको स्तुति।
यस प्रभु, तपाईँ महान परमेश्वर तपाईँ हुनुहुन्छ। हामीलाई दलदलीलोबाट निकाल्ने तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वर महान हुनुहुन्छ अनि अनुग्रही परमेश्वर तपाईँ हुनुहुन्छ। सर्वशक्तिमान परमेश्वर तपाईँ हुनुहुन्छ अनि राजाहरूका राजा अनि प्रभुहरूका प्रभु तपाईँ हुनुहुन्छ। धन्यवाद छ प्रभु। सम्पूर्ण भाग छुटेको सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै आशिष माग्छु येशू ख्रीष्टको नाममा, आमेन।
हुन्छ, यहाँहरू सबैलाई फेरि पनि ख्रीष्ट येशूको नाममा जय मसीह। परमेश्वरको महिमा होस् र विशेष गरी हामीले आराधना परमेश्वरलाई चढाइसकेका छौँ र दिइसकेका छौँ र हामी स्वागतको कार्यक्रममा छौँ। अनि विशेष गरी आदरणीय पास्टर बुवा लगायत अनि हाम्रो यहाँ हाम्रो पास्टर बुवाको बुवा आमा पनि हुनुहुन्छ अनि आउनुभएको छ र साथै सम्पूर्ण अनि मण्डली परिवार हामी एकैसाथ हामी ताली बजाउँदै हामी स्वागत गर्नेछौँ। हुन्छ, परमेश्वरको महिमा होस् र विशेष गरी हामी केही सूचनाहरू हामी सुन्नेछौँ र सधैँघरि यसरी नै हैन प्रत्येक शनिबार अनि आराधना सङ्गति 9 बजीदेखि 10:15 सम्म भइरहेको छ निरन्तर। अनि प्रत्येक आइतबार अनि बिहानीको समयमा टिभी टुडेबाट अनि पास्टर राजन न्यौपानेद्वारा साथै अन्य पास्टरहरूद्वारा प्रेमको सन्देश प्रचार प्रचार भइरहेको छ। हामी त्यहाँ सुन्न सक्छौँ र अरूलाई पनि हामी बताउन सक्छौँ। अनि साथै अनि मङ्गलबार पनि हामी रेडियो नेपालबाट अनि पास्टर राजनद्वारा बिहानीको समयमै रेडियो नेपालबाट प्रेमको सन्देश नै प्रचार प्रचार भएको हामी त्यहाँ पाउँछौँ र हामी त्यहाँ सुन्न नि सक्छौँ र अरूलाई हामी बताउन सक्छौँ। र अनि प्रत्येक मङ्गलबार अनि बेलुकी को 7 बजे अनि बाइबल कक्षा भइरहेको छ। अनि त्यहाँ तपाईँहरू पनि वाट्सएप मार्फत जोडिएर अनि परमेश्वरको वचनबाट सिक्न सक्नुहुनेछ। अनि साथै अनि बुधबार अनि पास्टर सिबिलीद्वारा अनि मिसन जुम अनि मिसन भेला अनि त्यहाँनिर जुन क्लास अनि त्यहाँनिर वचनहरू हुन्छ। अनि बिहान साँझ 6 बजेदेखि 7 बजीसम्म पास्टर सिबिलीद्वारा जुम मिटिङ हुन्छ, त्यहाँ पनि हामी भेला हुन सक्छौँ। अनि प्रत्येक बिहिबार अनि फेरि त्यसरी नै बाइबल क्लास हुन्छ अनि 7 बजीदेखि 8 बजीसम्म। अनि त्यहाँ पनि हामी जोडिएर वाट्सएप मार्फत बाइबल क्लासलाई हामी लिन सक्नेछौँ। अनि साथै शुक्रबार अनि प्रत्येक शुक्रबार 4 बजेदेखि 4:30 सम्म सुसमाचार प्रचार कार्यक्रम भइरहेकै छ। अनि त्यहाँ पनि हामी जोडिएर सुसमाचार प्रचार गर्न हामी सक्नेछौँ। यसरी नै हप्ताभरिको कार्यक्रम अनि सेवा सङ्गति यसरी नै भइरहेछ। परमेश्वरको महिमा होस् यसबाट। अनि यो सङ्गतिको निम्ति हजुरले निरन्तर प्रार्थना गर्न सक्नुहुन्छ। हुन्छ, हामी यो समय भेटी उठाउनेछौँ। हाम्रो मनिष भाइले यो भेटीको डालो घुमाइदिनको लागि म अनुरोध गर्दछु।
लिनुहोस् धन अर्पण छौँ, लिनुहोस् मन
चढाउँछौ लिनुहोस् धन, पिता तपाईँकै हो, तपाईँकै हो।
लिनुहोस् धन
अर्पण लिनुहोस् मन, चढाउँछु लिनुहोस् धन, त तपाईँकै हो, तपाईँकै हो। तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हो, तपाईँकै हो, तपाईँकै हो। हुन्छ, हामीले एउटा सूचना छुट्याएछौँ, विशेष घरेलु सङ्गति, अनि त्यहाँ बाइबल क्लास हुन्छ। अनि आउने सोमबार चाहिँ कसकोमा छ? पास्टर बुवाको घरमा। हामी त्यहाँनिर ठ्याक्कै 5:30 बजी भेला हुनेछौँ अनि त्यहाँ सङ्गति गर्नेछौँ। सबैजना मण्डली परिवार सबैजना आउनुहोला होइन त्यो समयमा। हुन्छ, हामी यो भेटीको निम्ति प्रार्थना पनि अनिस भाइले नै गरिदिनको लागि म अनुरोध गर्दछु। प्रार्थना गरौँ, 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 प्रार्थना गरौँ।
धन्यवाद प्रभु तपाईँलाई यस सन्देशको तपाईँले हामीलाई भेटीहरू सबै यस।
हुन्छ, हुन्छ, परमेश्वर धन्यवाद होस्। आउने दिनहरूमा परमेश्वरले अवश्य नै भाइलाई पनि डोर्याउनुहुन्छ, हामी विश्वास गर्छौँ। हुन्छ, यो समय हामी ढिलो नगरिकन परमेश्वरको वचनबाट हामी सुन्नेछौँ र विशेष गरी आदरणीय पास्टर बुवालाई हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ। हुन्छ, प्रार्थना पनि उहाँले नै गर्नुहुन्छ।
जय मसीह सबैलाई। परमेश्वरलाई महिमा भएको होस्। अनि विशेष गरी आजको दिन अनि यो सङ्गति गर्नको लागि, यो भेला हुनको लागि परमेश्वरले हामीलाई दिनुभयो अनि प्रभुलाई महिमा भएको होस्। अनि विशेष गरी धन्यवाद तपाईँको प्रार्थनाको लागि अनि ग्लोरियसको लागि तपाईँले प्रार्थना गरिदिनु भयो अनि परमेश्वरले निको पार्नु भएको छ होइन। निरन्तर तपाईँले प्रार्थना गरिदिनुहोस् अनि औषधिहरू लिइरहेको छ अहिले पनि, अनि पूर्ण छुटकारा हुन सकोस् भनेर तपाईँहरूले फेरि पनि प्रार्थनामा सम्झिदिनु होला। अनि धन्यवाद तपाईँको प्रार्थना र वास्ताको लागि। अनि विशेष गरी हामी प्रार्थना गरौँ यो बेलामा। अनि विशेष गरी हाम्रो जानुका आन्टी हस्पिटलमा हुनुहुन्छ विराट टिचिङमा, अनि उहाँको उपचार भइरहेको छ होइन। हामी केही क्षण प्रार्थना गरौँ त ल। तपाईँहरूको हामी सबैजना मिलेर केही क्षण हामी जानुका आन्टीको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हाम्रो आँखाहरूलाई बन्द गरौँ। प्रभुले हाम्रो प्रार्थनालाई सुन्नुहुनेछ। प्रभु धन्यवाद तपाईँलाई बिहानी अनि तपाईँको अनुग्रह, कृपा, दया, भलाइ, तपाईँको प्रेमको लागि पिता हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि यो बिहानी प्रभु हामी तपाईँको उपस्थितिमा हामी छौँ अनि हामी तपाईँको महिमा गर्नको लागि यस ठाउँमा छौँ। अनि हामी प्रार्थना गर्न चाहन्छौँ यस बिहानी तपाईँसँग, विशेष गरी जानुका आन्टी यस समय विराट टिचिङ हस्पिटलमा हुनुहुन्छ अनि के समस्या हो प्रभु हामीलाई पूर्ण रूपमा थाहा छैन। अनि उहाँको मुटुको समस्या, त्यस पछाडि उहाँको विभिन्न जुन कुराहरू हामीले सुनेका छौँ प्रभु जान्नुहुन्छ। अनि अहिले धेरै सुधार भएको छ। अनि प्रभु तपाईँले उहाँको शरीरमा भएको त्यो समस्या, त्यो रोगहरूलाई, त्यो बिरामीहरूलाई तपाईँले छुटकारा दिनुहोस्। अनि जुन डक्टरहरूबाट उपचारहरू भइरहेको छ त्यो डक्टरहरूको साथमा तपाईँ रहनुहोस्, सही बुद्धि दिनुहोस् अनि सही तरिकाले ठिक बिरामी पत्ता लगाउनको निम्ति तपाईँले डक्टरहरूलाई त्यो बुद्धि र ज्ञान दिनुहोस् अनि सही औषधिहरू दिन सकेको होस् अनि उपचार हुन सकेको होस् ठिकसँगले प्रभु हामी प्रार्थना गर्छौँ। अनि सबै कुराहरू प्रभु तपाईँको हातमा छ, तपाईँ जान्नुहुन्छ अनि सबै कुराहरू तपाईँलाई थाहा छ अनि तपाईँले नै सबै कुराहरूलाई समाधान गर्न सक्नुहुन्छ, तपाईँले निको पार्न सक्नुहुन्छ, छुटकारा दिन सक्नुहुन्छ, सबै कुराहरू प्रभु तपाईँको हातमा छ। अनि हामी विश्वास गर्छौँ, तपाईँको वचनले भन्दछ कि विश्वासको प्रार्थनाले बिरामी निको हुनेछ। यस कारण हामी प्रार्थना गर्छौँ विश्वासको साथमा तपाईँले आफ्नो छोरीलाई छुनु भएको छ अनि तपाईँले निको पार्नुहुनेछ प्रभु, धन्यवाद। अनि तपाईँको कुर्राको चोटहरूले प्रभु हामी निको भएका छौँ। तपाईँ यहोवा रफेका परमेश्वर हुनुहुन्छ, तपाईँ हिलर हुनुहुन्छ, चङ्गाइकर्ता तपाईँ हुनुहुन्छ। आफ्नो छोरीमाथि त्यो चङ्गाइको हात प्रभु तपाईँले राखिदिनुहोस्। जसरी तपाईँले 12 वर्षसम्म रगत बने स्त्रीलाई प्रभु तपाईँले छुटकारा दिनुभयो, 38 वर्षसम्मको त्यो पक्षघात रोगलाई प्रभु तपाईँले निको पारिदिनु भयो, कुष्ठ रोगीहरूलाई प्रभु तपाईँले छुटकारा दिनुभयो अनि मरेको लाजरसलाई तपाईँले चौथो दिनमा फेरि जीवन दिनुभयो।
यसकारण प्रभु जीवन तपाईँको हातमा छ, सबै कुराहरू तपाईँले गर्न सक्नुहुन्छ, तपाईँमा सबै कुराहरू सम्भव छ। अनि हामी तपाईँमा पूर्ण भरोसा गर्छौँ, हामी तपाईँमा विश्वास गर्छौँ। हामी त्यो हस्पिटल, त्यो डक्टर, औषधिभन्दा पनि हामी तपाईँमा भरोसा गर्छौँ प्रभु। धन्यवाद प्रभु, तपाईँले बिहानी हामी तपाईँलाई मण्डलीद्वारै प्रार्थना गर्छौँ। अनि जानुक आन्टीको जीवन तपाईँको हातमा छ, सबै कुराहरू तपाईँले सुधार गर्नुहुनेछ र तपाईँले निको पार्नुहुनेछ। धन्यवाद सबै कुराको निम्ति येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, प्रभुलाई महिमा होस्। यो बिहानी अहिले अलिकति यो भाइरल ज्वरोहरू पनि आइरहेको छ, तपाईँहरू अलिकति सतर्क हुनुहोला। यो ज्वरो, खोकी, रुगामार्गी होइन, हस्पिटलभरि यस्ता व्यक्तिहरू मात्रै छन्। मैले चाहिँ भेटेअनुसार बच्चाहरू पनि सबै यस्ता रोगहरूले ग्रसित भएका छन्। तपाईँले आफ्नो बच्चाहरूलाई पनि सुरक्षित राख्नुहोला। अनि कतिपय समयहरूमा हामीले शरीरलाई पनि धेरै कुराहरूको केयर गर्नुपर्ने हुन्छ होइन। अनि प्रभुलाई महिमा होस्। अनि हामी यशैया 40 अध्यायलाई हामी हेर्नेछौँ। यशैया 40 अध्यायमा केही कुराहरू छ। अनि यशैया 40 अध्यायको 26 पददेखि तलतिर हामी हेर्छौँ। तपाईँहरूको बाइबल छ भने खोल्न सक्नुहुनेछ। तपाईँहरूसँग बाइबल छ भने तपाईँले खोल्न सक्नुहुनेछ। यशैया 40 अध्याय हामी 26 पददेखि तलतिर हामी पढ्छौँ, 31 पदसम्म। तपाईँले खोल्दै गर्नुहोला, म पढिदिनेछु। तपाईँहरूसँग बाइबल छैन भने पनि तपाईँले ध्यान दिएर सुन्न सक्नुहुनेछ है त। यहाँ यसरी लेखेको छ, आफ्ना आँखाहरू माथि उठाएर हेर, यिनीहरूलाई कसले सृष्टि गर्नुभयो होइन? यिनीहरूलाई कसले सृष्टि गर्नुभयो? उहाँले यिनीहरूको गणलाई गन्ती गरी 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 निकालेर ल्याउनुहुन्छ आफ्नो शक्तिको महानताद्वारा। उहाँले ती सबैलाई नाम काडी काडी बोलाउनुहुन्छ, किनकि उहाँ सामर्थ्यमा बलवान हुनुहुन्छ, एउटै पनि नआइकन छोडिँदैन। हे याकूब, मेरो मार्ग परमप्रभुबाट लुकेको छ र मेरो न्याय मेरो परमेश्वरबाट हटेर गइसकेको छ भनी तिमी किन भन्छौ? अनि हे इजरायल, तिमी किन यस्तो बोल्छौ? परमप्रभु सनातनका परमेश्वर, सारा पृथ्वीका सृष्टिकर्ता न लालाक लुलुक हुनुहुन्छ न थाक्नुहुन्छ भनी के तिमीले जानेका छैनौ? अथवा के तिमीले सुनेका छैनौ? उहाँको समझ पत्ता नलाइ नसक्नुको छ। उहाँले ललाक लुलुक भएकोलाई शक्ति दिनुहुन्छ अनि बलहीनलाई उहाँले बल बढाइदिनुहुन्छ। जवानहरू पनि ललाक लुलुक हुनेछन् र थाक्नेछन्, अनि जवान मानिसहरू बिल्कुलै ठेस खाएर लड्नेछन्। तर परमप्रभुको बाटो हेर्नेहरू चाहिँ नयाँ बल पाउँदै जानेछन्। उनीहरू चिलहरू झैँ पखेटाले उँभो उँभो चढ्नेछन्, उनीहरू दगुर्नेछन् र थकित हुने छैनन्, उनीहरू हिँड्नेछन् र लालाकुलुक हुने छैनन्। आमेन। हुन्छ, हामी वचनको लागि प्रार्थना गर्नेछौँ। अनि विशेष गरी वचनको लागि हाम्रो साइनाले प्रार्थना गरिदिनु हुनेछ। त्यहीँ बसेर आउनुहोस्, हाम्रो आँखाहरूलाई बन्द गरौँ।
आउनुहोस्, हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ। धन्यवाद परमेश्वर, यस समयमा समय दिनुभएको लागि परमेश्वर आजको विशेष गरी प्रार्थना गर्दछु। परमेश्वर, आजको वचनमा परमेश्वर तपाईँले सहायता गर्नुभएको होस् र परमेश्वर वचन बोल्ने छोरालाई परमेश्वर तपाईँले सहायता गर्नुभएको होस् र तपाईँ भइकन बोल्नु भएको होस् र परमेश्वर सुन्नेहरूलाई परमेश्वर सही ज्ञान बुद्धि लिएर सुनेर परमेश्वर तपाईँको वचनमा हिँड्ने छोरा छोरी बनाउनु भएको होस्। परमेश्वर सबै निम्ति प्रार्थना परमेश्वर तपाईँको हातमा राख्दै आशिष माग्छु परमेश्वर येशू ख्रीष्टको नाममा, आमेन।
आमेन। हुन्छ, धन्यवाद साइनालाई। विशेष गरी यहाँ छेउ इजरायलीहरूको विषयमा हामी देख्न सक्छौँ यशैयाको पुस्तकमा। अनि इजरायलीहरू चाहिँ सबै दासत्वमा छन्। उनीहरू चाहिँ असुरहरूको दासत्व पछि फेरि बेबिलोनहरूको दासत्वमा गएको हामी थाहा पाउन सक्छौँ होइन। अनि पक्कै पनि दासत्वमा हेर्नुहोस् त राम्रो हुँदैन होइन, हाम्रो अवस्था राम्रो हुँदैन। अनि दासत्वमा बस्नु भनेको चाहिँ हामी कसैको अधीनतामा बस्नु हो, उनीहरूको नियमअनुसार बस्नुपर्ने हो होइन। अनि उनीहरूको भनेअनुसार हामीले जीवन जिउनु पर्ने। त्यहाँ चाहिँ स्वतन्त्रता हुँदैन, त्यहाँ चाहिँ प्रेम हुँदैन, त्यहाँ चाहिँ आनन्द हुँदैन, त्यहाँ चाहिँ खुसी हुँदैन। अनि आफ्नो इच्छाअनुसार त्यहाँ हामी जिउन सक्दैनौँ। अनि इजरायलीहरू चाहिँ लामो समयसम्म यहाँ छेउ दासत्वको जीवन बिताइरहेको हामी देख्न सक्छौँ। अनि परमेश्वरले प्रतिज्ञा चाहिँ गर्नुभएको थियो, जब हामीले पढ्यौँ नि होइन। अनि 29, 30, 31 पदलाई हामीले पढ्छौँ भने चाहिँ यहाँ के लेखेको छ भन्दाखेरि उहाँले लालाक लोलुक भएकोलाई शक्ति दिनुहुन्छ अनि बलहीनलाई उहाँले बल बढाइदिनुहुन्छ। जवानहरू पनि ललाक लोलुक भएछन् र थाक्नेछन्, अनि जवान मानिसहरू बिल्कुलै ठेस लागेर ठेस लड्नेछन्, ठेस खाएर लड्नेछन्। तर परमप्रभुको बाटो हेर्नु चाहिँ नयाँ बल पाउँदै जानेछन्। उनीहरू चिलहरू चाहिँ पखेटाले उँभो उँभो चढ्नेछन्, उनीहरू दगुर्नेछन् र थकित हुने छैनन्, उनीहरू हिँड्नेछन् र ललाकलोलुक हुने छैनन्। जब हामी 40 अध्यायमा आएर हेर्छौँ भने चाहिँ परमेश्वरले यहाँ चाहिँ प्रतिज्ञा गर्नुभयो इजरायलीहरूलाई होइन, मलाई थाहा छ तिमीहरू दासत्वमा छौ, तिमीहरूसँग दुःख छ, कष्ट छ, पीडा छ, अभाव छ, घटीकमी छ, अनि धेरै तिमीहरू चोटले भरिएका छौ, अनि भावनात्मक रूपमा पनि तिमीहरू एकदमै चोटै चोटले भरिएका छौ, शारीरिक रूपमा पनि तिमीहरूलाई अत्यन्तै पीडा छ होइन, धेरै गाह्रो छ तिमीहरूको जीवन। तर एउटै कुरो याद राख होइन, एउटै कुरो याद राख, म तिमीहरूसँग यो प्रतिज्ञा गर्दछु, म तिमीलाई कहिले पनि छाड्ने छैन, होइन। म चाहिँ तिमीहरूको परमेश्वर हुँ, म तिमीलाई सधैँ प्रेम गर्छु, म तिमीलाई सधैँ अनुग्रह दिन्छु, म तिमीलाई सधैँ कृपा दिन्छु, म सधैँ तिमीहरूको साथमा छु। हेर, लालाक लुलुक भएकालाई म शक्ति दिन सक्छु, होइन। 29 पदमा हेर्छौँ भने चाहिँ जो लालाक लुलुक हुन्छन्, कमजोर हुन्छन्, म त्यसलाई त शक्ति दिन सक्छु, त्यसलाई म बल दिन सक्छु। अनि जवानहरू पनि थाक्न सक्छन्, कमजोर हुन सक्छन्, ललाक लुलुक हुन सक्छन्, उनीहरू पनि ठेस खाएर लड्न सक्छन्। तर 31 पदमा परमेश्वरले भन्नुहुन्छ, तर परमप्रभुको बाटो हेर्नेहरू चाहिँ उनीहरू बल पाउँदै जानेछन्, उनीहरू चिलहरू चाहिँ पखेटाले उँभो उँभो चढ्नेछन्, उनीहरू दगुर्नेछन् र थकित हुने छैनन्, उनीहरू हिँड्नेछन् र लालाकुल्लुक हुने छैनन्। अनि यहाँ चाहिँ परमेश्वरले भन्नुहुन्छ, मलाई विश्वास गर्ने मानिसहरू अर्थात् मेरो आशा गर्ने मानिसहरू चाहिँ कहिले पनि थाक्ने छैनन् उनीहरू, होइन। उनीहरू चाहिँ नयाँ बल पाइरहनेछन्, उनीहरूको बल चाहिँ रिन्यू भइरहनेछन्, अर्थात् नवीकरण भइरहनेछन् उनीहरूको बल चाहिँ। अनि उनीहरूको बल चाहिँ कहिले पनि घट्ने छैनन्। अनि उनीहरू चाहिँ चिल चाहिँ उँभो उँभो उड्नेछन्, होइन। उनीहरू चाहिँ चिल चाहिँ अर्थात् कतिको पुस्तकमा गरुड झैँ भन्ने शब्दहरू पनि होला, होइन। उनीहरू चाहिँ चिल चाहिँ उनीहरू माथि माथि उड्नेछन्, होइन। चिल चाहिँ यस्तो प्राणी हो, अनि जुन चिल चाहिँ चिलभन्दा माथि अरू कुनै पनि प्राणी उड्न सक्दैन, होइन। अनि चिल चाहिँ यति माथि उड्दछ। अनि विश्वासीलाई चाहिँ एउटा चिलसँग पनि तुलना गरेको हामी थाहा पाउन सक्छौँ। चिलले चाहिँ कहिले पनि सिनो खाँदैन, होइन। गिद्धहरूले सिनो खान्छन्, कागले सिनो खान्छन्, तर चिलले चाहिँ कहिले पनि सिनो खाँदैनन्। अनि चिल चाहिँ माथि उड्छन् उसले, अनि जहिले पनि उसले फ्रेस कुराहरू खान्छ, होइन। सही कुराहरूलाई उसले शिकार गर्छ अनि त्यो कुराहरूलाई उसले खाने गर्छन्। अनि चिल चाहिँ जब बुढो हुन्छ भने अनि उसको के भन्छ, उसको त्यो जुन हातको नग्राहरू हुन्छ, त्यसपछि उसको शरीरमा भएको रौँहरू हुन्छ, उसको विशेष हतियार भनेको उसको हातको नङ्ग्रा र उसको मुखमा भएको चुच्चो हो, होइन, चुच्चो भन्छ, होइन। अनि जब चिल चाहिँ बुढो हुन्छ भने ऊ चाहिँ एउटा पहाडको टाकुराको एउटा कुनामा गएर बस्छ। अनि उसले त्यो आफ्नो चुच्चोलाई चाहिँ उसले ढुङ्गामा उसले हिर्काउन थाल्छ, त्यो चुच्चोले चाहिँ, होइन, ढुङ्गालाई ठुङ्न थाल्छ चिलले चाहिँ जहिले पनि, होइन, बुढो भइसकेपछि। अनि जति ठुङ्छ जति ठुङ्छ ढुङ्गालाई, अनि त्यो चुच्चोहरू चाहिँ भाँचिँदै जान्छ उसको। अनि उसको आफ्नो शरीरलाई चाहिँ उसले रगतै रगत बनाउँछ, अनि उसको शरीरमा भएको रौँहरू पनि झर्छ। त्यस पछाडि उसको जुन हातको जुन स्वीकार गर्ने नङहरू छ चिलको चाहिँ सबै झर्छ बुढो भइसकेपछि, होइन। तर चिलको एउटा यस्तो अवस्था आउँछ त्यस पछाडि, अनि चिलको चाहिँ फेरि नयाँ चुच्चो पलाउँछ, फेरि चिलको शरीरमा चाहिँ नयाँ रौँहरू आउँछ, अनि चिलको चाहिँ खुट्टामा फेरि नयाँ नङहरू आउँछ, होइन। अनि ऊ चाहिँ पहिलाको जस्तै जवान भएर फेरि चाहिँ ऊ आकाशमा उड्छन् र उसले नयाँ शिकार गर्दछन्। अनि विश्वासीलाई चाहिँ त्यो चिलसँग चाहिँ परमेश्वरले तुलना गर्नुभएको छ, होइन। अनि हामीलाई चाहिँ नयाँ बल परमेश्वरले दिनुहुन्छ, हामीलाई नयाँ शक्ति चाहिँ परमेश्वरले दिनुहुन्छ। हामी शरीरमा ललाकलोलक हुन्छौँ, थाक्छौँ, कमजोर हुन्छौँ, होइन। यो समयमा धेरैजना बिरामी छौँ, जानुकाण्डी बिरामी हुनुहुन्छ, ग्लोरियस भर्खर बिरामीबाट छुटेका छन्। कतिपय समयमा हामी सबैजना बिरामी हुन्छौँ, होइन। चाइना पनि बिरामी भएको लामो समयसम्म, कतिपय समय बिरामीहरूले पनि हामीलाई थकित बनाउँछ, कमजोर बनाउँछन्। अनि कतिपय समय मानसिक रूपमा हामी कमजोर हुन्छौँ, धेरै कुराले हामीलाई कमजोर बनाइरहेको हुन्छ, बलहीन बनाइरहेको हुन्छ। अनि तर परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ जसले चाहिँ हामीलाई नयाँ शक्ति दिनुहुन्छ, हामीलाई नयाँ सामर्थ्य दिनुहुन्छ, नयाँ बल दिनुहुन्छ। अनि हामी चाहिँ चिल चाहिँ माथि माथि हामी उड्न सक्छौँ। यसकारण हामीले विश्वास गरेको जो परमेश्वर हुनुहुन्छ उहाँमा चाहिँ कुनै पनि कुराहरू असम्भव छैन, होइन। हेर्नुहोस् त, चिललाई त उहाँले नयाँ बल दिनुहुन्छ भने हामी उहाँलाई विश्वास गर्ने मानिसहरू, उहाँले हामीलाई नयाँ बल, नयाँ सामर्थ्य दिनुहुन्छ। हामी खडा हुन्छौँ अनि फेरि परमेश्वरको महिमा गर्छौँ। अनि यही कुरो चाहिँ अनि यहाँ छेउ इजरायलीहरूलाई परमेश्वरले बताउन चाहनुहुन्छ, हेर म तिमीलाई नयाँ बल दिन सक्छु, म तिमीलाई नयाँ सामर्थ्य दिन सक्छु, म तिमीलाई छुटकारा दिन सक्छु, मैले तिमीलाई जे प्रतिज्ञा गरेको छु त्यो प्रतिज्ञा म तिम्रो जीवनमा पुरा गर्न सक्छु, होइन। म तिमीलाई जुन आशिष दिने प्रतिज्ञा मैले गरेको छु त्यो आशिष म तिमीलाई दिनेछु। म तिमीलाई कहिले पनि छाड्न सक्दिनँ। तिमी त मेरो आँखाका नानीहरू हौ, तिमी त मेरो सन्तानहरू हौ। मैले तिमीहरूको नाम त मैले मेरो हत्केलामा लेखेर राखेको छु, होइन। मेरो अनुग्रह, मेरो कृपा, मेरो दया, भलाइ, त्यसपछि मेरो योजना तिमीहरूको प्रतिको ती छँदैछ। ती सबै कुराहरू म तिम्रो जीवनमा पुरा गर्नेछु। तिमी चाहिँ यो संसारको ज्योति हुनेछौ, तिमीद्वारा चाहिँ संसारको मानिसहरूले चाहिँ आशिष पाउनेछ। अनि जुन प्रतिज्ञा चाहिँ मैले तिम्रो जीवनमा गरेको छु त्यो प्रतिज्ञा म तिम्रो जीवनमा पुरा गर्ने नै छु। तिमीलाई लाग्छ होला तिमी दासत्वमा छौ, तिमी अभावमा छौ, घटीकमीमा छौ, तिमीलाई समस्या छ, पीडा छ, दुःख छ, तर तिमीले कहिले पनि नसोच कि मैले तिमीलाई छाडिसकेको छु, होइन। 28 पदमा तपाईँले पढ्नुभयो भने परमप्रभु सनातनको परमेश्वर, सारा सृष्टि, सारा पृथ्वीका सृष्टिकर्ता न ललाकलोलक हुनुहुन्छ न थाक्नुहुन्छ भने के तिमीले जानेका छैनौ?
अथवा के तिमीले सुनेका छैनौ? उहाँको समझ पत्ता नलाइ नसक्नुको छ। 27 पद, हे याकूब, मेरो मार्ग परमप्रभुबाट लुकेको छ र मेरो न्याय मेरो परमेश्वरबाट हटेर गइसकेको छ भनी तिमी किन भन्छौ? हे इजरायल, तिमी किन यस्तो बोल्छौ? यहाँ चाहिँ इजरायलीलाई सम्झाउँदै हुनुहुन्छ, होइन? तिमी दासत्वमा छौ, तिमीले कहिले पनि नसोच कि मैले तिमीलाई छाडिसकेको छु। तिम्रो जीवनमा अब्राहमलाई मैले जे प्रतिज्ञा गरेँ, दाउदलाई मैले जे प्रतिज्ञा गरेँ, मोसालाई मैले जे प्रतिज्ञा गरेँ, म तिमीहरूबाट त्यो प्रतिज्ञा पुरा गर्ने नै छु, अवश्य पनि म पुरा गर्नेछु। तिमी दासत्वमा छौ, तिमी दासत्वमा छौ, तर मेरो प्रतिज्ञा तिमीबाट हटेको छैन, म त्यो प्रतिज्ञा पुरा गर्ने नै छु। तर एउटा कुरो तिमीले याद राख, होइन? एउटा कुरो चाहिँ तिमीले याद राख। अनि त्यो कुरो चाहिँ के हो भन्दाखेरि म सबै कुराहरू पुरा गर्नेछु, तर एउटा कुरो तिमीले गर्नुपर्ने हुन्छ। एउटा शर्त तिमीसँग छ, एउटा शर्त चाहिँ तिमीसँग छ, तिमीले एउटा कुरो गर्नुपर्ने हुन्छ। अनि त्यो कुरो चाहिँ के थियो भन्दाखेरि यहाँ चाहिँ इजरायलीलाई परमेश्वरले भन्नुहुन्छ 26 पदमा, आफ्नो आँखाहरू चाहिँ माथि उठाएर हेर, होइन र? इजरायलीले आफ्नो आँखा चाहिँ परमेश्वरतिर लगाउन छाडिसकेको थियो समयमा, होइन? इजरायलीहरूसँग त्यहाँ चाहिँ धेरै कम्प्लेनहरू, धेरै गुनासोहरू बढिसकेको थियो, होइन? परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभयो मोसालाई, दाउदलाई प्रतिज्ञा गर्नुभयो, अब्राहमलाई प्रतिज्ञा गर्नुभयो, हाम्रो मानिसहरूसँग प्रतिज्ञा गर्नुभयो, हाम्रो पुर्खाहरूसँग प्रतिज्ञा गर्नुभयो, आशिष दिने, प्रतिज्ञाको भूमिमा लाने, दुध र मह बग्ने देश खोइ त हाम्रो जीवनमा, खोइ त। अनि उहाँ त निको पार्ने परमेश्वर भन्नुहुन्थ्यो, होइन? छुटकाराका परमेश्वर भन्नुहुन्थ्यो, हाम्रो राजा भन्नुहुन्थ्यो, हामीलाई उहाँको प्रजा बनाउँछु भन्नुहुन्थ्यो, हामीलाई छुट्टै देश दिन्छु भन्नुहुन्थ्यो। तर हामी त यहाँ असुरको दासत्वमा, बेबिलोनहरूको दासत्वमा, खोइ त हामीलाई त खानको लागि राम्रो खाना पनि छैन, होइन? बस्नको लागि ठाउँ पनि छैन, हामीले कुटाइ खानु परेको छ, यहाँ चाहिँ हामी रुनु परेको छ, हामीलाई वेदना छ, पीडा छ, हाम्रो वास्ता छैन, फिक्री छैन, हामी दिनदिनै मर्दैछौँ, हामी दिनदिनै कमजोर हुँदैछौँ, बलहीन हुँदैछौँ। अब हामी के गर्ने होला? हाम्रो परमेश्वर छैन रहेछ, होइन? उहाँ सृष्टिकर्ता हुनुहुन्न रहेछ, अनि हाम्रो परमेश्वर छैन रहेछन् भन्ने कुरो यहाँ छेउ इजरायलीले कम्प्लेन गरिरहेको छ। तर परमेश्वरले भन्नुहुन्छ होइन होइन होइन, म गर्न सक्छु, तिमीहरूको जीवनमा जे प्रतिज्ञा मैले गरेको छु त्यो म पुरा गर्छु, अवश्य पुरा गर्छु, कि म कहिले पनि झुट बोल्न सक्दिनँ, होइन? परमेश्वर कहिले पनि झुट बोल्नुहुन्न, परमेश्वरले कहिले पनि ढाँट्नुहुन्न। तर एउटा कुरो इजरायलीहरू, म तिमीहरूको जीवनबाट म चाहन्छु तिमीले आफ्नो आँखाहरू उठाएर चाहिँ मलाई हेर। अनि इजरायलीहरू परमेश्वरले यहाँ चाहिँ एउटा भनौँ न एकदमै नम्र तरिकाले प्रेमपूर्वक अनुग्रहपूर्वक चाहिँ यहाँ भन्दै हुनुहुन्छ, तिमीले चाहिँ मलाई हेर, होइन? आफ्नो आँखाहरू उठाएर चाहिँ मलाई हेर। अनि विश्वासी जीवन भनेको यस्तै हो प्रियहरू, होइन? हामी संसारमा छौँ अनि हाम्रो जीवनमा पनि यस्ता धेरै कुराहरू हुनसक्छ। सायद हामी कसैको अधीनतामा नहोला, कसैको दासत्वमा नहोला, तर हामी मानसिक रूपमा, हामी आत्मिक रूपमा, शारीरिक रूपमा कतिपय समयमा हामी यति कमजोर हुन्छौँ, यति कमजोर हुन्छौँ कि हामीलाई लाग्छ कि अब सकियो, मेरो जीवन सकियो, होइन? अब म अगाडि बढ्न म सक्दिनँ, मेरो भविष्य अन्धकार छ, सबै कुराहरू बितिसक्यो, होइन? अब म केही पनि गर्न सक्दिनँ। अनि त्यो समय परमेश्वरले भन्नुहुन्छ होइन, तिम्रो जीवनमा मैले जे प्रतिज्ञा गरेको छु त्यो म पुरा गर्नेछु, होइन? यो बेलामा तिमीले मलाई चाहिँ हेर, होइन? यो अवस्थामा तिमीले मलाई हेर, हेर त म तिम्रो साथमा छु। अनि जहिले पनि विश्वासीले चाहिँ हरेक अवस्थाहरूमा, हरेक परिस्थितिहरूमा परमेश्वरलाई हेर्न अति आवश्यकता छ। इजरायलीले दासत्वमा परमेश्वरलाई हेर्न छाडिदिए, संसारलाई हेर्न थाले, असुरलाई हेर्न थाले, बेबिलोनीलाई हेर्न थाले, अनि उनीहरूको जीवनमा चाहिँ धेरै गुनासोहरू, कम्प्लेनहरू भएको थाहा पाउन सक्छौँ। यदि हामी विश्वासीहरू दैनिक जीवनमा जिउँदै गर्दाखेरि हामी संसारतिर बढी हेर्छौँ, होइन, अन्य कुरालाई बढी हेर्छौँ भने चाहिँ अनि हाम्रो गुनासोहरू बढ्न थाल्छ, होइन? होइन, परमेश्वर होइन रहेछ हाम्रो जीवनमा, मलाई चाहिँ यो क्रिस्चियनिटी मलाई फापेन, होइन, बरु ठिक थियो हिजोको जीवनमा नि, होइन, अलिकति पैसा पनि हुन्थ्यो, कमाइ पनि भइरहेको थियो, बिजनेस पनि राम्रो चलिरहेको थियो, होइन? होइन प्रियहरू, होइन, परमेश्वरलाई जहिले पनि हाम्रो नजर परमेश्वरतिर लगाइरहेको चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि विश्वासीले जहिले पनि माथितिर, होइन, परमेश्वरतिर हेर्न अति आवश्यकता छ, अति आवश्यकता छ। अनि यो कुरा हामीले सिक्न पर्ने हुन्छ, होइन? अनि किन आवश्यक छ विश्वासीले परमेश्वरलाई हेरिरहन किन आवश्यक छ भन्दाखेरि, अनि जब म परमेश्वरलाई हेर्छु, एउटा विश्वासीले जब निर्णय गर्छ कि म मेरो हरेक अवस्थाहरूमा, म हरेक परिस्थितिहरूमा, चाहे दुःख कष्ट समस्या रोग बिराम जेसुकै होस्, जेसुकै होस्, जेसुकै होस्, होइन, मेरो अगाडि जेसुकै होस्, म परमेश्वरलाई हेर्छु त्यो बेलामा, म परमेश्वरलाई हेर्छु त्यो बेलामा। जब उसले विश्वासीले यदि परमेश्वरलाई हेर्न थाल्छ भने अब उसले चाहिँ यो संसारमा कसरी हेर्नुपर्ने त्यो कुरा उसले सिक्छ परमेश्वरबाट, होइन? अनि उसको जीवनमा परमेश्वरको इच्छा के हो, उसको जीवनमा परमेश्वरको योजना के हो, उसले थाहा पाउँदछ, किनकि उसले परमेश्वरलाई हेर्दछ नि त, होइन? अनि जब परमेश्वरलाई म हेर्छु भने परमेश्वरले चाहिँ मलाई हेर्न सिकाउनुहुन्छ कि मण्डलीलाई मैले कसरी हेर्नुपर्ने हो, मैले मण्डलीलाई कसरी हेरिरहेको छु हेर्नुहोस् त, म मण्डलीको मानिसहरूलाई म कसरी हेर्छु, म कुन दृष्टिकोणले म हेर्छु हेर्नुहोस् त। म मेरो जवान भाइहरूलाई, मेरो बहिनीहरूलाई, मेरो मण्डलीको पास्टरलाई, अगुवालाई, मण्डलीको आमा बुवा वृद्धलाई म कसरी हेरिरहेको छु हेर्नुहोस् त। सायद मैले जुन तरिकाले परमेश्वरले हेर्नुहुन्छ त्यो तरिकाले म हेर्न सायद नसकेको हुनसक्छ, होइन? अनि परमेश्वरले भन्नुहुन्छ तिमी चाहिँ मेरो आँखाको नानीहरू हौ। परमेश्वरको नजरमा हामी सबैजना अति बहुमूल्य छौँ। यहाँ नयाँ विश्वासी, पुरानो विश्वासी, आत्मिक विश्वासी, संसारिक विश्वासी भन्ने नै हुँदैन। परमेश्वरले हरेकलाई सेम लभ, त्यही प्रेमले प्रेम गर्नुहुन्छ, त्यही प्रेमले प्रेम गर्नुहुन्छ, त्यही प्रतिज्ञा उसको जीवनमा पनि छ, त्यही आशिष उसको जीवनमा पनि छ, अनि त्यही स्वर्ग उसको जीवनमा पनि छ, होइन? अनि एक समान प्रेम परमेश्वरले गर्नुहुन्छ, कसैलाई पनि भेदभाव गर्नुहुन्न। अनि परमेश्वरले हेर्नुहोस् त मण्डलीलाई कसरी हेर्नुहुन्छ यो संसारमा, उहाँको बहुमूल्य आँखाको नानीहरू, होइन? उहाँको दुलहीको रूपमा परमेश्वरले मण्डलीलाई हेर्नुहुन्छ, अनि उहाँले आफ्नो सन्तानको रूपमा परमेश्वरले हेर्नुहुन्छ, होइन? उहाँको रगतले धोइएका मानिसहरूको दृष्टिकोणले परमेश्वरले हेर्नुहुन्छ। उहाँले पवित्र देख्नुहुन्छ, उहाँले सिद्ध देख्नुहुन्छ, अनि उहाँले आफ्नो प्रजा देख्नुहुन्छ, अनि उहाँले आफ्नो समाजलाई देख्नुहुन्छ, उहाँले आफ्नो वंश देख्नुहुन्छ, होइन? आशिषित मानिसहरू परमेश्वरले देख्नुहुन्छ, स्वर्ग जाने मानिसहरू परमेश्वरले देख्नुहुन्छ मण्डलीका मानिसहरूलाई। अनि यो कुराहरू चाहिँ म कसरी सिक्छु भन्दाखेरि जब म परमेश्वरलाई हेर्छु, जब म माथितिर परमेश्वरलाई हेर्छु, अनि अब म देख्न सक्छु मेरो मण्डलीका मानिसहरूलाई, होइन? ओहो, दुलहीहरू हुन् यिनीहरू हुन्, होइन? त्यस पछाडि परमेश्वरको सन्तान हुन्, उहाँलाई पनि परमेश्वरले प्रेम गर्नुभएको छ। अनि जब म परमेश्वरलाई हेर्छु भने अब म सिक्न थाल्छु मण्डलीलाई म कसरी हेर्छु, त्यस पछाडि मण्डलीको पास्टरलाई म कसरी हेर्छु, मण्डलीको लिडरलाई म कसरी हेर्नुपर्ने हो, होइन? मण्डलीको जवान भाइ बहिनीलाई म कसरी हेर्नुपर्ने हो, मण्डलीको मानिसहरूलाई मैले कसरी हेर्नुपर्ने हो, त्यो कुरो चाहिँ परमेश्वरले मलाई सिकाउनुहुन्छ, होइन? त्यस कारण एउटा विश्वासीले जहिले पनि परमेश्वरलाई हेरिरहन अति आवश्यकता छ। परमेश्वरको योजनालाई थाहा पाउनको निम्ति, उहाँको इच्छाहरूलाई थाहा पाउनको लागि मैले परमेश्वरलाई हेर्न अति आवश्यकता छ। एउटा जवान व्यक्तिले चाहिँ परमेश्वरलाई हेर्ने निर्णय गर्छ भने उसको जीवनमा चाहिँ ठुलो प्रभाव पार्छ। उसले आफ्नो परिवारमा, आफ्नो समाजमा, उसले आफ्नो मण्डलीमा चाहिँ उसले ठुलो प्रभाव पार्न सक्छ, किनकि उसले आत्मिक डिसिजन गर्छ, आत्मिक निर्णय गर्छ। चाहे उसको पढाइ क्षेत्रमा होस्, उसले जागिर गर्ने क्षेत्रमा होस्, उसको विवाहको कुराहरूमा होस्, उसले परमेश्वरतिर हेर्ने निर्णय गर्छ र परमेश्वरलाई हेरेर ऊ जिउँछ भने उसको जीवनमा ठुलो प्रभाव हामी देख्न सक्छौँ। उसले प्रभाव पार्छ आफ्नो मानिसहरूलाई, किनकि ऊ परमेश्वर सँगसँगै हिँडिरहेको छ, परमेश्वरको इच्छा र योजनामा ऊ हिँडिरहेको छ, होइन? यस कारण म जवानहरूलाई इन्करेज गर्न चाहन्छु, होइन? परमेश्वरलाई हेर्नुहोस्, परमेश्वरले हेर्न सिकाउनुहुन्छ, तपाईँलाई जिउन सिकाउनुहुन्छ, अगाडि बढ्न सिकाउनुहुन्छ। तपाईँले के गर्नुपर्छ सो परमेश्वरले तपाईँको जीवनमा भएको योजनालाई परमेश्वरले प्रकट गर्न चाहनुहुन्छ। मात्रै एउटै शर्त हेर्नुहोस् त, इजरायलले एउटै शर्त गर्नुभयो, धेरै कुरा नगर तिमीले, होइन? धेरै कुरा नगर, तिमी दासत्वमा छ मलाई थाहा छ, मैले गरेको प्रतिज्ञा पनि मलाई थाहा छ, मैले दिने आशिष पनि मलाई थाहा छ, तर एउटै कुरो गर तिमीले, एउटै शर्त तिमीसँग छ, तिम्रो आँखा उठाएर चाहिँ मलाई हेर। 26 पदमा त्यही भन्नुभयो, होइन? म सृष्टिकर्ता परमेश्वर, म सबै कुराहरू गर्न सक्छु। हेर त कसले बनायो पृथ्वीलाई, अनि यो आकाशलाई कसले बनायो, त्यही कुराहरू भन्छ होइन इजरायलीहरूलाई। एउटै कुरो गर्छु तिमीहरूको जीवनमा, तिमीले चाहिँ मलाई हेर, तिमीले चाहिँ निरन्तर मलाई हेरिरह, होइन? त्यस कारण हामीले परमेश्वरलाई हेरिरहन अत्यन्तै आवश्यकता छ। अनि जब नुहाको समयमा हेर्छौँ भने, नुहाको समयमा परमेश्वरले के गर्नुभयो? जल प्रलय गर्नुभयो नि, होइन? थाहा छ नि हामीलाई, होइन? किनकि त्यस समयको मानिसहरू अत्यन्तै दुष्ट भएका थिए, परमेश्वरले पछ्याउन छाडेका थिए, अति दुष्ट भएका थिए कि। अनि परमेश्वरले उत्पत्ति 6 अध्यायमा भन्नुहुन्छ, मानिसलाई बनाएको कारणले गर्दाखेरि चाहिँ मानिस परमेश्वर चाहिँ पछुताउनु भयो भनेर त्यहाँ पाउँछ, होइन? उत्पत्ति 6 अध्यायमा यति दुष्ट भइसकेका मानिसहरू, अनि परमेश्वरले सोच्नुभयो कि अब यो पुस्तालाई म चाहिँ के गर्नेछु, जल प्रलय गर्नेछु र म नष्ट गरिदिनेछु। अनि नुहालाई परमेश्वरले भन्नुहुन्छ, नुहा, अनि तिमी चाहिँ यो पुस्तामा भएको एउटा अनुग्रह पाएको व्यक्ति हो, तिमी चाहिँ, म तिमीलाई अनुग्रह गर्न चाहन्छु। अनि म तिमीलाई एउटै कुरो भन्न चाहन्छु, तिमीले चाहिँ एउटा जहाज बनाऊ, तिमीले एउटा ठुलो जहाज बनाऊ, अनि यो संसारमा भएको सबै जीवित प्राणीहरू त्यहाँ चाहिँ राख, तिम्रो परिवारलाई राख, म चाहिँ अबको 1 वर्षपछि चाहिँ म जल प्रलय गर्नेछु। अनि सबै मानिसहरूलाई भनिदेऊ परमेश्वरतिर फर्कनको निम्ति। अनि नुहाले लगभग 1 वर्षसम्म प्रचार गर्छ मानिसहरूलाई, होइन? नुहाले जहाज बनाउँछ अनि 1 वर्षसम्म मानिसहरूलाई प्रचार गर्छ, पश्चाताप गर, फर्क। अनि तरै पनि मानिसहरूले सुन्दैन, होइन? उनीहरू आफ्नो विद्रोह गरिरहन्छन्, दुष्टता बढाइरहन्छन्। अनि परमेश्वरले आफ्नो समयमा चाहिँ आकाशबाट चाहिँ जल प्रलय गर्दछ, होइन? 40 दिन 40 रातसम्म चाहिँ यस्तो पानी पर्छ, यस्तो पानी पर्छ कि अनि बाइबलले भन्छ कि सबै पृथ्वी चाहिँ यहाँ चाहिँ के भयो, पानीले डुब्यो, होइन? ठुला ठुला पहाड पर्वतहरू पनि पानीले डुब्यो भनेर चाहिँ बाइबलले बताउँदछ। अनि नुहा र नुहाको परिवार र केही जीवित प्राणीहरू चाहिँ नुहाले आफ्नो जहाजभित्र राखेको हुन्छ। अनि थाहा छ, यो जहाज बनाउनको निम्ति परमेश्वरले सबै मेजरमेन्ट दिनुभएको थियो।
यहाँ छेउ ढोका बनाऊ, यहाँ छेउ झ्याल बनाऊ, यति साइजको बनाऊ, यो यो कुराहरूले बनाऊ, होइन, सबै कुराहरू परमेश्वरले भन्नुभएको थियो। अनि नुहालाई एउटा झ्याल चाहिँ तिमीले माथि बनाऊ भन्नुभएको थियो, होइन। अनि तपाईँले पढ्नुहोस् त उत्पत्तिको पुस्तकमा, एउटा झ्याल मात्र, एउटा झ्याल चाहिँ तिमीले माथितिर बनाऊ अनि त्यो झ्याललाई चाहिँ तिमीले खुल्ला राख भनेर परमेश्वरले भन्नुभएको थियो। अनि एक वर्षसम्म चाहिँ नुहा चाहिँ जहाजभित्र नै रहिरहे, तर त्यो झ्याल चाहिँ खुल्ला थियो। अनि त्यो झ्याललाई चाहिँ परमेश्वरले खुल्लै राख्नको निम्ति अनि भन्नुभएको थियो, होइन। अनि हेर्नुहोस् त, नुहा चाहिँ यदि अरू झ्यालहरू बनाएको भए, होइन, ढोकाहरू खुल्ला गरेको भए चाहिँ सायद नुहाले बाहिरको दृश्यलाई देख्ने थियो, होइन। आफ्ना मानिसहरू चाहिँ अनि त्यो बाढीमा डुबेको, होइन, त्यस पछाडि आफ्नो समाज, आफ्नो गाउँ अनि आफन्तहरू चाहिँ त्यो बाढीमा डुबेको नुहाले देख्ने थिए, पृथ्वी तहस नहस भएको नुहाले देख्ने थिए। सायद नुहा चाहिँ अत्यन्तै निराश हुने थियो, होइन, एकदमै निराश हुने थिए नुहा चाहिँ। सायद रुने थियो होला, कराउने थियो होला, विलाप गर्ने थियो होला। अनि परमेश्वरले भन्नुभयो सबै ढोकाहरू बन्द गर अनि एउटै झ्याल मात्र तिमीले खुला राख, जुन झ्याल चाहिँ माथिपट्टि छ, होइन। अनि एक वर्षसम्म चाहिँ नुहाले चाहिँ त्यो झ्यालबाट परमेश्वरलाई हेरिरहे, त्यो झ्यालबाट परमेश्वरलाई हेरिरहे। अनि परमेश्वरले जे भन्नुहुन्थ्यो नुहाले त्यही गर्नुहुन्थ्यो, होइन। एक वर्षसम्म त्यही झ्याललाई हेरे नुहा, त्यो झ्यालबाट परमेश्वरलाई देख्दथे अनि त्यो झ्यालबाट परमेश्वर बोल्नुहुन्थ्यो अनि नुहाले त्यही गर्नुभयो, होइन। अनि हेर्नुहोस् त, यो झ्यालको एउटा चित्र चाहिँ के हो भन्दाखेरि वास्तवमा परमेश्वर तपाईँ र मसँग बोल्न चाहनुहुन्छ, होइन। अनि उहाँले आफ्नो योजनालाई, तपाईँ मेरो जीवन भएको योजनालाई परमेश्वरले प्रकट गर्न चाहनुहुन्छ। उहाँ चाहिँ उहाँलाई हेरिरहेको परमेश्वर चाहनुहुन्छ, होइन। अनि नुहाले चाहिँ त्यो झ्यालबाट चाहिँ परमेश्वरको दृष्टिकोण, परमेश्वरको मार्गदर्शनलाई चाहिँ थाहा गरिरह्यो, होइन। अनि यसकारण तपाईँ र मेरो जीवनमा पनि यो माथितिरको हेराइ अत्यन्तै महत्त्वपूर्ण छ। त्यस पछाडि जब हामी प्रस्थानको पुस्तकमा पढ्छौँ भने यही इजरायलीहरूले जब चाहिँ मिश्रबाट परमेश्वरले छुटकारा दिनुभयो, अनि मिश्रबाट छुटकारा भइसकेपछि उनीहरू हिँड्दै थिए। अनि हिँड्दै गर्दाखेरि चाहिँ उनीहरू यस्तो ठाउँमा आइपुग्छ अनि उनीहरूको अगाडि चाहिँ एउटा ठुलो अब लाल समुद्र छ, होइन। हेर्नुहोस् त, लाल समुद्र भनेको यति ठुलो अनि लाल समुद्र हो, अनि जसलाई चाहिँ हामी हिँडेर पौडेर तार गर्न हामी सक्ने थिएनौँ। अनि उनीहरू लाल समुद्रको अगाडि आइसकेपछि चाहिँ अब उनीहरूको गनगन सुरु भएको छ इजरायलीहरू, होइन। अब कसरी लाल समुद्र पार गर्ने, कसरी तार्ने हामी यो लाल समुद्र चाहिँ? अनि अब केही मानिसहरूले चाहिँ पछाडि फर्केर हेर्छ, अनि ओहो पछाडि फर्केर हेर्दा त फेरि मिश्रको फारो र उसको सेनाहरू इजरायलीहरूलाई दासत्वमा बनाउनको निम्ति, मार्नको निम्ति आइरहेको छ, होइन, तरवार बोकेर। अनि अब उनीहरू चाहिँ बिचमा रहन्छ, अगाडि लाल समुद्र छ, पछाडि फारोको सेनाहरू छन्। अनि इजरायलीहरू चाहिँ अब यहाँ चाहिँ गनगन थाल्छन्, रुन थाल्छन्, कराउन थाल्छन्। अनि मोसालाई चाहिँ भन्न थाल्छन्, किन तपाईँले हामीलाई यहाँ छेउ ल्याउनु भयो, होइन? हामीलाई मिश्रमै मर्न दिएको भए हुन्थ्यो नि त, होइन? हाम्रो चिहानहरू बरु मिश्रमै हुन दिएको भए हुन्थ्यो। अनि तपाईँले चाहिँ यहाँ छेउ उजाड स्थानमा ल्याएर तपाईँले हामीलाई मार्न खोज्नुभयो, हाम्रो चिहानहरू यहाँ चाहिँ अब बेवारिसी हुनुभयो, हाम्रो लासहरू बेवारिसी हुनुभयो, तपाईँले के गर्न खोज्नुभएको यहाँ छेउ, होइन? अनि उनीहरूले चाहिँ सबै आशाहरू गुमाए यहाँ छेउ। अगाडि जाउँ भने लाल समुद्र छ, उनीहरूको आशा छैन। पछाडि हेर्छन् फिरौनको सेना छ, त्यहाँ छेउ पनि आशा छैन। वरिपरि दायाँ बायाँ हेर्छन् उनीहरू, सबै आशा गुमाइसकेका छन् उनीहरू। अब उनीहरू मात्र विलाप गर्न थाल्छन्, रुन थाल्छन्, गनगन गाउन थाल्छन्, कराउन थाल्छन्, चिच्याउन थाल्छन्। तर एकजना व्यक्ति, होइन, एकजना व्यक्ति त्यहाँ चाहिँ खडा हुन्छन्, मोसा। अनि मोसाले भन्छ, तिमीले किन कराउँछौ, होइन, किन विलाप गर्छौ? हामीसँग परमेश्वर हुनुहुन्छ। तिमीले एउटै कुरो गर, खडा भएर परमेश्वरको उद्धारको कामलाई हेर। आमेन। अनि मोसाले जस्तो 20 लाख मानिसहरूलाई मोसाले यहाँ चाहिँ उत्साह दिँदै हुनुहुन्छ, खडा भएर परमेश्वरको उद्धारको कार्यलाई हेर। उद्धार कहाँबाट आउँछ थाहा छ तपाईँहरूलाई? उद्धार कहाँबाट आउँछ? माथिबाट नै आउँछ नि, होइन? अनि मोसाले भन्छ परमेश्वरको उद्धारको कामलाई हेर। अनि 20 लाख मानिसहरूलाई चाहिँ मोसाले तिमीले अगाडि नहेर लाल समुद्रलाई, पछाडि पनि नहेर फिरौनको सेनाहरूलाई, हामीसँग परमेश्वर हुनुहुन्छ, उद्धारकर्ता उहाँ हुनुहुन्छ, माथितिर हेर। माथितिर हेर्नको निम्ति चाहिँ मोसाले यहाँ चाहिँ उत्साह दिए। अनि जब सम्पूर्ण इजरायलीहरू 20 लाख इजरायलीहरूले चाहिँ परमेश्वरमा भरोसा गरे र परमेश्वरलाई हेरे, अनि परमेश्वरले लाल समुद्रलाई चाहिँ दुई भाग गरिदिनु भयो, होइन, सुक्खा जमिन बनाइदिनु भयो। अनि 20 लाख मानिसहरू चाहिँ त्यो लाल समुद्र पार गरे, होइन। अनि फिरौनको सेनाहरू पनि आइपुग्छ, लखड्दै आइपुग्छ, अनि उनीहरू पनि लाल समुद्रको सुक्खा भूमिहरूतिर जान्छन्। तर इजरायलीहरूले पार तरिसकेपछि चाहिँ फेरि लाल समुद्रलाई परमेश्वरले समुद्रमा परिणत गरिदिनु भयो, होइन। अनि सबै त्यहाँ चाहिँ फारोको सेनाहरू चाहिँ नष्ट भएको हामी देख्न सक्छौँ। यसकारण हेर्नुहोस् त, एउटा विश्वासीले चाहिँ माथितिर हेर्ने निर्णय गर्छ, माथितिर हेरेर जिउँछ भने उसको जीवनमा हेर्नुहोस् त परमेश्वरले कसरी आश्चर्य कर्म गर्न सक्नुहुन्छ। त्यो अचम्मको कामलाई हामी हेर्न सक्छौँ प्रियहरू। 20 लाख इजरायलीले देखे प्रियहरू, एकजना व्यक्तिको निर्णयले हेर्नुहोस् त, मोसा एकजना व्यक्तिको निर्णयले परमेश्वरलाई हेर्ने निर्णय गरे, भरोसा गरे, 20 लाख मानिसहरूलाई उसले डोराए त्यहाँ छेउ हेर्नको निम्ति। अनि त्यो अचम्मको कामलाई हेर्नुहोस् त, लाल समुद्र दुई भाग भएको चाहिँ मानिसहरूले देखे त्यो समुदायले। अनि तपाईँ हामी पनि यदि मण्डलीमा जोसुकै होस्, यदि परमेश्वरलाई हेर्ने निर्णय गर्छौँ अनि भरोसा गरेर परमेश्वरसँगै जिउँछौँ भने अनि त्यो प्रभाव चाहिँ हामी मण्डलीमा पार्न सक्छौँ होइन। त्यो महिमालाई हामी पनि देख्न सक्छौँ प्रियहरू। त्यो अचम्मको काम हामी आज पनि देख्न सक्छौँ प्रियहरू। मात्र एउटै शर्त, मात्र एउटै शर्त, मलाई हेर, तिम्रो आँखाहरू उठाएर चाहिँ मलाई हेर। अनि यहाँ चाहिँ लाल समुद्र दुई भाग भएको चाहिँ त्यो समुदायले देखे होइन। यो चाहिँ इतिहास हो प्रियहरू, यो कथा होइन। अनि मानिसहरूले देखे त्यो समयमा, अनि परमेश्वरलाई धन्यवाद दिएको हामी थाहा पाउन सक्छौँ। कति सुन्दर कुरोहरू छ होइन। त्यसपछि तपाईँले गन्ती 21 अध्याय पढ्नुभयो भने अनि यहाँ चाहिँ विषालु सर्पहरूको स्टोरी छ। यहाँ छेउ इजरायलीले गनगन गरेका छन् अनि परमेश्वरले विषालु सर्पहरू छाडिदिनु भयो इजरायलीहरू कहाँ। 21 अध्याय पढ्नुहोस्। अनि धेरै इजरायलीहरूलाई चाहिँ त्यहाँ छेउ विषालु सर्पले डसेको कारणले गर्दाखेरि चाहिँ धेरै इजरायलीहरूको मृत्यु भएको हामी देख्न सक्छौँ। अनि मोसा त लिडर हो, त्यस समयको पास्टर हो होइन। आफ्नो मानिसहरू चाहिँ यसरी मरेको चाहनुहुन्न कहिले पनि, कहिले पनि कुनै पनि लिडरले, कुनै पनि अगुवाले। अनि मोसा चाहिँ परमेश्वर कहाँ जाँदछ अनि परमेश्वरसँग प्रार्थना गर्छ होइन, प्रभु हाम्रो मानिसहरू मर्दैछन् अनि मानिसहरूलाई बचाइदिनुहोस्, उसले प्रार्थना गर्छ। अनि मोसालाई परमेश्वरले भन्नुहुन्छ, जाऊ तिमी एउटा काँसाको सर्प बनाऊ, अनि काँसाको सर्प तिमीले बनाऊ, अनि तिमीले त्यो काँसाको सर्प मानिसहरूलाई देखाइदेऊ, अनि यदि उनीहरूले त्यो काँसाको सर्पलाई हेर्छन् भने चाहिँ उनीहरू बाँच्नेछन्, उनीहरू जीवन पाउनेछन्। अनि मोसाले त्यही गर्छ, काँसाको सर्प बनाउँछन्, पित्तलको सर्प बनाउँछन्, काँसा पित्तलको होइन। अनि त्यस पछाडि चाहिँ अनि त्यो काँसाको सर्पलाई चाहिँ मोसाले देखाइदिन्छ मानिसहरूलाई। अनि जसले हेर्दछ त्यहाँ चाहिँ मानिसहरू चाहिँ बाँचेको छन् होइन, उनीहरूले फेरि जीवन पाएको हामी देख्न सक्छौँ। अनि वास्तवमा एउटा चित्र हो, काँसाको सर्प चाहिँ एउटा चित्र हो, यसले चाहिँ येशू ख्रीष्टको चित्रण गर्दछ होइन। अनि आज पनि संसारको कुनै पनि व्यक्तिले होइन येशू ख्रीष्टलाई हेर्छ, येशू ख्रीष्टलाई विश्वास गर्छ, भरोसा गर्छ भने उसले पनि जीवनलाई भेटाउँदछ होइन, उसको पापहरू क्षमा हुँदछ होइन। हामीलाई थाहा छ नि त होइन, येशू ख्रीष्ट आजभन्दा 2026 वर्ष अगाडि चाहिँ त्यो क्रुसमा बलिदान हुनुभयो, उहाँ चाहिँ मारिनुभयो, उहाँ गाडिनुभयो, उहाँ चाहिँ तपाईँ र मेरो पापको लागि चाहिँ आफैले आफूलाई बलिदान गरिदिनु भयो। उहाँलाई कसैले मारेको होइन प्रियहरू, परमेश्वरलाई कसैले पनि मार्न सक्दैन। उहाँले आफैले आफूलाई दिनुभयो, आफ्नो प्राण चाहिँ अर्पण गर्नुभयो तपाईँ र मेरो निम्ति। उहाँले हामीलाई प्रेम गर्नुहुन्थ्यो अनि हामी मरेको नष्ट भएको परमेश्वर चाहनुहुन्न थियो। वास्तवमा त्यो क्रुसमा चाहिँ हामी मर्नुपर्ने थियो, त्यो पापको दण्ड चाहिँ हामीले भोग्नुपर्ने थियो। तर परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि उहाँ आफैले चाहिँ आफैलाई बलिदान गर्नुभयो होइन। अनि उहाँ चिहानमा गाडिनु भयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि यूहन्ना 3 अध्यायमा चाहिँ निकोदेमसलाई यही कुरो चाहिँ निकोदेमसले येशू ख्रीष्टलाई सिकाउँदछन् होइन। अनि निकोदेमस आउँदछ साँझको बेलामा, अनि उसले चाहिँ एउटा प्रश्न बोकेर आउँछ नि त होइन। अनि निकोदेमसको प्रश्नको विषयमा येशू ख्रीष्टलाई थाहा छ। अनि निकोदेमसलाई येशू ख्रीष्टले भन्नुहुन्छ कि मानिस नयाँ गरी जन्म अत्यन्तै आवश्यकता छ। कुनै पनि व्यक्ति परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति चाहिँ ऊ नयाँ गरी जन्मन अत्यन्तै आवश्यकता छ होइन। नयाँ गरी नजन्मनिकन चाहिँ कोही पनि चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। निकोदेमसलाई थाहा छैन कसरी हुन सक्छ होइन। अनि निकोदेमसलाई चाहिँ यही गन्ती 21 अध्यायमा लगेर चाहिँ उसलाई बताउँदछ, किनकि उसलाई ऊ एउटा गुरु भएको कारणले गर्दाखेरि, ऊ एउटा फरसी भएको कारणले गर्दाखेरि चाहिँ उसले पुरानो करारको सबै शिक्षाहरू उसलाई थाहा थियो होइन। अनि उसलाई गन्तीको पुस्तकमा भएको काँसाको सर्पको विषयमा बताइदिन्छ, हेर त त्यो समयका मानिसहरूले काँसाको सर्पलाई हेरेर जीवन पाए, त्यसरी नै परमेश्वरको पुत्र चाहिँ एक दिन त्यो क्रुसमा मारिनेछन् अनि जसले त्यो येशू ख्रीष्टलाई हेर्नेछन् उनीहरूले चाहिँ जीवनलाई पाउनेछन्। निकोदेमसले बुझ्दैन यो समयमा। अनि जब जुन दिन चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, मारिनु भयो, अनि त्यो क्रुसको फेदमा चाहिँ त्यहाँ चाहिँ निकोदेमसले येशू ख्रीष्टलाई हेर्दछ होइन। अनि निकोदेमसले भन्दछ, मैले बल्ल बुझेँ होइन त्यो कुराहरू, यूहन्ना 3 अध्यायमा भन्नुभएको कुरा चाहिँ मैले बल्ल बुझेँ। अनि यसकारण अनि कुनै पनि व्यक्तिले, संसार कुनै पनि व्यक्तिले आज येशू ख्रीष्टलाई हेर्छ भने उसले चाहिँ जीवनलाई पाउँदछ, उसको पापहरू क्षमा हुँदछ, अनि ऊ चाहिँ परमेश्वरको राज्यमा ऊ परमेश्वरको सन्तान हुनेछ। अनि ऊ संसारलाई छाडेपछि ऊ चाहिँ परमेश्वरको घरमा हुनेछ होइन। यसकारण एउटा विश्वासीले जहिले पनि परमेश्वरलाई हेरिरहन अत्यन्तै आवश्यकता छ। जब परमेश्वरलाई हेर्छौँ हामी परमेश्वरको योजनालाई हामी थाहा पाउन सक्छौँ, उहाँको इच्छालाई थाहा पाउन सक्छौँ, अनि यो पृथ्वीमा हामी कसरी जिउनु पर्ने हो त्यो कुराहरू परमेश्वरले हामीलाई सिकाउनुहुन्छ होइन। यसको एउटा विश्वासीले भनौँ न एउटा व्यवस्थित तरिकाले यदि हामी जीवन जिउन चाहन्छौँ आत्मिक रूपमा भने मैले परमेश्वरलाई हेरिरहन अत्यन्तै आवश्यकता छ। सबै कुराहरू माथिबाट नै आउँछ नि त होइन र? प्रेम माथिबाट आउँछ हेर्नुहोस् त, कृपा माथिबाट आउँछ, दया माथिबाट आउँछ, भलाइ माथिबाट आउँछ, आशिष माथिबाट आउँछ, छुटकारा माथिबाट आउँछ, चङ्गाई माथिबाट आउँछ, उद्धार माथिबाट आउँछ, मुक्ति माथिबाट नै आउँछ।
सबै कुराहरू माथिबाट आउँछ भने एउटा विश्वासीले जहिले पनि माथि नै हेर्न आवश्यक छ। संसारमा केही पनि छैन प्रियहरू, वास्तवमा संसारमा त रिस छ, डाहा छ, यहाँ चाहिँ पाप छ, झगडा छ, दुश्मनी छ, होइन, मनमुटाव छ, अनि के के छन्, खराब कुराहरू मात्रै संसारमा छन्। अनि हामी संसारमा हेरेरै जिउँछौँ भने चाहिँ अनि हामी जहिले पनि निराश हुन सक्छौँ, कहिले पनि हामी उत्साहित हुन सक्दैनौँ। यदि संसारमा हेरेर हामी जिउँछौँ भने चाहिँ, यदि व्यक्तिलाई हेरेर जिउँछौँ भने पनि हामी निराश हुन्छौँ। अनि कुनै पनि कुराहरूलाई हामी हेर्छौँ भने चाहिँ संसारमा हामी जिउन सक्दैनौँ। वास्तवमा विश्वासी जीवन हामी जिउन सक्दैनौँ। अनि हाम्रो आत्मिक जीवनलाई प्रभाव पारिदिन्छ, हाम्रो प्राणलाई नष्ट गरिदिन्छ, होइन। अनि बिस्तारै हामी पतन हुन थाल्छौँ आत्मिक रूपमा। त्यसकारण हामी जहिले पनि परमेश्वरलाई हेरौँ। जब परमेश्वरलाई हेर्छौँ भने चाहिँ अनि हामी आत्मिक रूपमा वृद्धि हुन सक्छौँ। हामी हरेक अवस्थाहरूमा चाहिँ हामी परमेश्वरबाटको उत्साहलाई हामी प्राप्त गर्न सक्छौँ अनि परमेश्वरको महिमा हामी गर्न सक्छौँ। हामी जब उत्पत्तिको पुस्तक 3 अध्याय पढ्छौँ भने अनि हब्बाले चाहिँ वास्तवमा फललाई हेरे, होइन। हब्बाले चाहिँ परमेश्वरलाई हेर्नुपर्ने थियो नि त यो समयमा, होइन र? अनि हब्बाले चाहिँ फललाई हेर्न थाले। परमेश्वरले भन्नुभयो त्यो फल चाहिँ नखानु है तिमीहरूले, होइन, सबै फल खान सक्छौ तिमीहरूले, तर त्यो फललाई चाहिँ नखानु। अनि हब्बाले चाहिँ जे कुरालाई नहेर्नु पर्ने थियो हब्बाले त्यही कुरालाई हेरे, होइन। त्यो फल चाहिँ सुन्दर थियो, मनोहर थियो भनेर बाइबलले भन्दछ। अनि त्यो फललाई हेर्नुको साटो उसले चाहिँ परमेश्वरलाई हेर्नुपर्ने थियो, परमेश्वरमा भरोसा गर्नुपर्ने थियो, परमेश्वरमा विश्वास गर्नुपर्ने थियो। अनि हब्बाले चाहिँ फललाई हेरे अनि फल खाए। अनि हब्बा चाहिँ यहाँ चाहिँ अनि पतन भएको, आफ्नो श्रीमानलाई पनि दिएको, ऊ पनि पतन भएको हामी देख्न सक्छौँ। यसकारण यो संसारमा शैतान चाहिँ चलाक छ। एक हिसाबले शैतान चाहिँ यो संसारको चाहिँ अहिले राजा हो, उसको अधीनमा छ धेरै सबै कुराहरू, होइन। संसारको प्रणाली उसको अधीनमा छ। अनि विश्वासी चाहिँ आत्मिक रूपमा वृद्धि भएको शैतान चाहँदैन। अनि जसरी हुन्छ उसलाई चाहिँ सङ्गतिबाट, वचनबाट, होइन, मण्डलीबाट अलग गर्न चाहन्छ शैतान चाहिँ। अनि उसलाई थाहा छ हाम्रो कमी कमजोरीहरू। अनि कतिपय समयहरूमा चाहिँ शैतानले हाम्रो अगाडि यस्तो चिजहरू ल्याएर देखाइदिन्छ, अनि हामी हेर्न थाल्छौँ, अनि हामी चाहिँ बिस्तारै बिस्तारै पतन हुन थाल्छौँ, होइन। हुनसक्छ हाम्रो अगाडि शैतानले कहिलेकाहीँ पैसा ल्याइदिन्छ, होइन। मैले पैसालाई हेर्नुभन्दा पनि मैले परमेश्वरलाई हेर्नुपर्ने हो। अनि पैसा अगाडि ल्याइदिन्छ, अनि मेरो आत्मिक जीवनलाई चाहिँ उसले अनि पैसाको कारणले गर्दा नष्ट गरिदिन चाहन्छ। अनि कहिलेकाहीँ चाहिँ हाम्रो अगाडि खानेकुरा ल्याइदिन्छ। यदि मेरो कमजोरी चाहिँ खानेकुरा हो भने शैतानले चाहिँ मिठो मिठो खानेकुराहरू हाम्रो अगाडि ल्याइदिन्छ, होइन। अनि यो खानेकुरा यति धेरै ल्याइदिन्छन्, सङ्गतिको समय पनि खानेकुरो, होइन, वचनको समय पनि खानेकुरो, बाइबल कलेजको समय पनि खानेकुरो, शनिबारको समय पनि खानेकुरो, यति धेरै खानेकुरो ल्याइदिन्छन् कि मेरो कमजोरी देखाएर अनि म सबै कुराहरू छाडिदिन्छु, होइन। अनि म बिस्तारै बिस्तारै चाहिँ परमेश्वरबाट पतन हुन थाल्छु। कतिपय समयमा सङ्गीत अनि म्युजिक राम्रो हो, तर यो संसारको प्रणालीको म्युजिक चाहिँ होइन, यसले चाहिँ परमेश्वरको महिमा हुँदैन। यदि मेरो कमजोरी म्युजिक हो भने, सङ्गीत हो भने शैतानले त्यही सङ्गीत अगाडि ल्याइदिन्छ सङ्गति जाने बेलामा चाहिँ, होइन। अनि त्यो सङ्गीतको कारणले गर्दाखेरि चाहिँ हाम्रो आत्मिक जीवन रोकिन्छ त्यहाँ छेउ। मैले त्यो समयमा परमेश्वरलाई हेरेर म सङ्गतिमा आउनुपर्ने थियो, तर म त्यो सङ्गीतको कारणले गर्दाखेरि म सङ्गतिमा आउन सकिनँ। कतिपय समय मेरो काम, मेरो व्यस्तता, मेरो व्यापार, मेरो बिजनेस अनि यस्ता यस्ता कुराहरू शैतानले अगाडि ल्याइदिन्छ अनि हाम्रो आत्मिक जीवनलाई त्यहाँ चाहिँ रोकिदिन्छ, होइन। अनि हामी त्यही कुरालाई हेर्न थाल्छौँ। कतिपय समयमा स्त्रीहरूलाई पुरुष अगाडि ल्याइदिन्छन्, पुरुषलाई स्त्री अगाडि ल्याइदिन्छन्। जे मेरो कमजोरी हो वास्तवमा, होइन, त्यही कुराहरू अगाडि ल्याइदिन्छ। हामी हेर्न थाल्छौँ अनि हामी चाहिँ हाम्रो आत्मिक जीवनलाई हामी रोक्छौँ। वास्तवमा तपाईँ र मेरो कमजोरी शैतानलाई थाहा छ, हामी एकअर्कालाई थाहा नभए पनि, होइन। अनि शैतानले त्यही कुरा हाम्रो अगाडि ल्याइदिन्छ। अनि तपाईँले यो कुरालाई ध्यान दिनुहोस्। यदि त्यो कुराहरू मेरो कमजोरी शैतानले अगाडि ल्याउँदैछ भने तपाईँले बुझ्नुहोस् कि यो चाहिँ परीक्षा हो मेरो निम्ति। अनि यो चाहिँ शैतानले मलाई मेरो आत्मिक जीवनलाई रोक्न चाहन्छ अनि परमेश्वरलाई हेरेको चाहँदैन, होइन, परमेश्वरमा विश्वास गरेको चाहँदैन, अनि मेरो जीवनलाई उसले नष्ट गर्न चाहन्छ। अनि यसकारण हामी के हेर्छौँ, हामी अत्यन्तै होसियार हौँ, होइन। यहाँ छेउ हब्बाले फललाई हेरेर पतन भएको हामी देख्न सक्छौँ, तर मोसाले हेर्नुहोस् त परमेश्वरलाई हेरे, होइन, अनि त्यहाँ छेउ चमत्कार भएको हामी देख्न सक्छौँ। नुहले चाहिँ परमेश्वरलाई हेरे, उसको अगाडि पनि धेरै अवसरहरू थियो त्यहाँ छेउ, तर नुहाले परमेश्वरलाई, अब्राहमले परमेश्वरलाई हेरे, विश्वासद्वारा जिएको हामी देख्न सक्छौँ। 12 चेलाहरूले त्यहाँ छेउ येशू ख्रीष्टलाई हेरे, होइन, पावलले येशू ख्रीष्टलाई हेरेको हामी देख्न सक्छौँ। अनि थुप्रै त्यस्ता स्त्रीहरू छन् जसले परमेश्वरलाई हेरे, मार्थाले परमेश्वरलाई, मरियमले येशू ख्रीष्टलाई हेरे, होइन, उनीहरूले। अनि उनीहरूको जीवनमा परमेश्वर अद्भुत कुराहरू गर्नुभएको हामी देख्न सक्छौँ। तर यहाँ छेउ उत्पत्ति 19 अध्यायमा एकजना स्त्री छन्, लोतको श्रीमती, उसले चाहिँ सदोमलाई हेरे, होइन, सदोमलाई हेरेको हामी देख्न सक्छौँ। अनि सदोम भनेको चाहिँ एउटा संसारको चित्र हो। अनि यो समयमा चाहिँ एकदमै दुष्टता मानिसहरू थियो। अनि परमेश्वरले सदोमको मानिसहरूलाई चाहिँ आकाशबाट, स्वर्गबाट चाहिँ आगो बर्साइदिनु भयो र त्यहाँ चाहिँ सबै कुरा नष्ट गरिदिनु भयो। लोत र लोतको श्रीमती चाहिँ विश्वासी थिए अनि उनीहरू चाहिँ त्यही सदोममा बसोबासो गर्दथे। अनि परमेश्वरले भन्नुभयो, तिमीहरू सदोमबाट भाग पहाडतिर, म चाहिँ अब सदोमको मानिसहरूलाई नष्ट गर्दैछु। अनि लोत भाग्दछ, लोतको छोराछोरी पनि भाग्दैछ, अनि लोतको श्रीमती पनि भाग्दैछ पछि पछि। तलैमाथि डाँडा पुगिसकेपछि चाहिँ लोतको श्रीमतीले चाहिँ पछाडि फर्केर हेरे होइन, सदोमलाई हेरे। परमेश्वरले पहिल्यै भन्नुभएको थियो, होइन तिमीले पछाडि फर्केर नहेर्नु। अनि त्यहाँ छेउ चाहिँ सदोमतिर चाहिँ जब लोतको श्रीमतीले आफ्ना आँखाहरू फर्काएर हेरे, अनि सदोमको श्रीमती चाहिँ त्यहाँ छेउ, ए लोतको श्रीमती त्यहाँ छेउ नुनको खामो भएको हामी देख्न सक्छौँ होइन। नुनको खामो भए त्यही छेउ नुनको खामो बनाइदिनु भयो परमेश्वरले होइन। अनि वास्तवमा किन चाहिँ लोतको श्रीमतीले चाहिँ सदोमतिर हेर्दैछ भन्दाखेरि ऊ शरीरमा चाहिँ पहाडतिर भाग्दैछ, तर उसको हृदय चाहिँ सदोमतिर छ होइन, उसको मन चाहिँ सदोमतिर छ। अनि कतिपय समयमा अनि यहाँ छेउबाट हामी सिक्न सक्छौँ कि हामी जहिले पनि परमेश्वरलाई हेरौँ। हामी विश्वासी हौँ अनि हामी सङ्गति जान्छौँ, चर्च जान्छौँ, बाइबल पढ्छौँ, प्रार्थना गर्छौँ, एकअर्कालाई उत्साह दिन्छौँ। कतिपय समयमा हाम्रो शरीर चाहिँ सङ्गतिमा हुन्छ अनि हाम्रो हृदय चाहिँ संसारतिर होइन, सदोमतिर पनि हुनसक्छ। अनि डरलाग्दो कुरो हो। अनि यसले चाहिँ हाम्रो जीवनमा असर प्रभाव चाहिँ पार्न सक्दैन होइन, अनि यसले आत्मिक वृद्धि गर्न सक्दैन। अनि लोतको श्रीमतीमा चाहिँ उसको त्यो समयमा उसले परमेश्वरलाई हेरेर दौडिनु पर्ने थियो होइन, पछाडि फर्कनु नहुने थियो एक हिसाबले। लोतको श्रीमती पछाडि फर्के र त्यहाँ चाहिँ नुनको ढिको भएको हामी थाहा पाउन सक्छौँ। अनि अरू थुप्रै उदाहरण हामी बाइबलमा देख्न सक्छौँ। अनि त्यसपछि हामी जब दोस्रो शमूएल 19 अध्यायमा हेर्छौँ भने चाहिँ, अनि मैले अस्ति पनि यो उदाहरण दिएको थिएँ, दाउदले होइन एउटा दाउदले चाहिँ एउटा बत्सेबालाई होइन नुहाइरहेको देख्छ होइन। अनि वास्तवमा यो समयमा चाहिँ दाउद चाहिँ युद्धमा जानुपर्ने थियो, युद्ध भइरहेको थियो, अनि ऊ युद्धमा जाँदैन एक हिसाबले। अनि युद्धमा नगइसकेपछि ऊ घरमा आराम गर्न थाल्छ, कौसीमा आराम गर्न थाल्छ। त्यो समयमा चाहिँ उसले एउटा आफ्नै एउटा सिपाहीको एउटा श्रीमती चाहिँ नुहाइरहेको देख्छ। अनि देखिसकेपछि त्यसपछि उसले त्यो श्रीमती अर्काको श्रीमतीलाई बोलाउँछ। त्यसपछि उसले एउटा शारीरिक सम्बन्ध बनाएको हामी देख्न सक्छौँ। अनि यो समयमा वास्तवमा दाउदले चाहिँ परमेश्वरलाई हेर्नुपर्ने थियो होइन। ऊ युद्धमा गएनन् ऊ, तर त्यो समयमा उसले प्रार्थना गर्नुपर्ने थियो, आफ्नो मानिसहरूको लागि सङ्गति गर्नुपर्ने थियो, बाइबल पढ्न सक्थ्यो त्यो समयमा होइन। अनि युद्धमा जो जति थियो उनीहरूको निम्ति प्रार्थना गर्न सक्थ्यो, ऊ विजयको निम्ति अनि सहायताको निम्ति। तर यहाँ चाहिँ दाउदले चाहिँ के गर्छ भन्दाखेरि जे कुरो नहेर्नु पर्ने थियो दाउदले बारम्बार त्यही कुरालाई हेरे होइन। अनि दाउद त्यहाँ चाहिँ पापमा परेको हामी देख्न सक्छौँ। अनि यो चाहिँ डरलाग्दो कुरो होइन। यसकारण तपाईँ र मेरो जीवनमा पनि हामी के हेर्छौँ होइन, त्यसले चाहिँ ठुलो प्रभाव पार्दछ, जसले चाहिँ तपाईँको मेरो प्राणलाई, तपाईँ र मेरो आत्मिक जीवनलाई अनि सबै कुरालाई नष्ट गर्दछ यो हेराइले चाहिँ होइन। यसकारण तर पछि दाउदले पश्चाताप गर्दछ भजन सङ्ग्रह 51मा, त्यहाँ चाहिँ आफ्नो हेराइलाई परिवर्तन गरेको अनि आफ्नो परमेश्वरलाई उसले आफ्नो दृष्टि बनाएको अनि विश्वास र भरोसा गरेको हामी थाहा पाउन सक्छौँ। अनि विशेष गरी होइन म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि हाम्रो हेराइ, एउटा विश्वासीको हेराइ जहिले पनि परमेश्वरतिर हेर्न हुन अत्यन्तै आवश्यकता छ। कलस्सी 3 अध्यायले भन्छ कि हामी चाहिँ माथिका मानिसहरू हौँ होइन, हामी माथिका मानिसहरू हौँ, परमेश्वर माथि हुनुहुन्छ अनि सबै कुराहरू माथि छ। हेर्नुहोस् त, हाम्रो स्वर्गीय घर माथि छ, हाम्रो पिता माथि हुनुहुन्छ, त्यस पछाडि हाम्रो स्वर्ग, हाम्रो घर पनि माथि नै छ, हाम्रो नागरिकता माथि नै छ होइन, सबै कुराहरू माथि नै छ भने अनि यो पृथ्वीमा जिउँदै गर्दाखेरि हाम्रो हेराइ पनि माथि नै हुन अति आवश्यकता छ। जे कुराहरूले मलाई चाहिँ निरुत्साहित बनाउँछ, कतिपय समयमा मलाई भावनात्मक बनाइदिन्छ होइन, कतिपय समयमा मलाई रुपियाँ पैसाको अभावले, आर्थिक कुराहरूले, बिरामीहरूले, घटीकमीहरूले मलाई निरुत्साहित बनाउँछ, निराश बनाइदिन्छ। त्यो समयमा हामी कहिले पनि निराश नहौँ, हामी परमेश्वरलाई हेरौँ होइन। जसरी मोसाले हेरे, दाउदले हेरे, अब्राहमले हेरे, 12 चेलाहरूले हेरे, पावलले हेरे हरेक अवस्थाहरूमा। अनि जब हामी परमेश्वरलाई हेर्छौँ भने हामी हरेक अवस्थाहरूमा हामी स्थिर हुन सक्छौँ होइन, हामी स्थिर हुन सक्छौँ, हामी परमेश्वरको महिमा गर्न सक्छौँ, त्यो महिमालाई देख्न सक्छौँ, त्यो चमत्कारलाई देख्न सक्छौँ। सँगै हामी हाम्रो परिवारलाई हामी प्रभाव पार्न सक्छौँ, हाम्रो मण्डलीलाई प्रभाव पार्न सक्छौँ, हाम्रो विवाहलाई प्रभाव पार्न सक्छौँ। हामी जवान अवस्था हो भने हाम्रो जवानी अवस्था भएको मानिसहरूलाई पनि हामी प्रभाव पार्न सक्छौँ। यदि म पास्टर भएर परमेश्वरलाई हेरिरहन्छु भने म पनि धेरै व्यक्तिहरूलाई, धेरै मानिसहरूलाई र मण्डलीलाई म प्रभाव पार्न सक्छु। एउटा लिडरले यदि परमेश्वरलाई हेरेर निर्णय गर्छ भने उसले चाहिँ आफ्नो मानिसहरूलाई प्रभाव पारिरहेको हुन्छ होइन आत्मिक रूपमा। यस कारण यदि तपाईँ र म प्रभाव पार्न चाहन्छौँ, परमेश्वरको महिमा हेर्न चाहन्छौँ, त्यो चमत्कारलाई हेर्न चाहन्छौँ भने हामी निरन्तर परमेश्वरलाई हेरौँ। तपाईँले मेरो जीवनबाट परमेश्वर केही पनि चाहनुहुन्न, एउटै कुरो, आफ्नो आँखा उठाएर माथितिर हेर बस होइन, परमेश्वर यो कुरा चाहनुहुन्छ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। भिडियोलाई अफ गरिदिनुहोस्।